जिन्दगी हाम्रो पतन हुने अवस्थामा आएको हो। योभन्दा अगाडि घरमा हुँदाखेरि मैले आफैले यो जिन्दगीको जुन सिचुएसन यसलाई चेन्ज गर्ने प्रयास गरेको हो। त्यसरी चेन्ज गर्ने प्रयास एकचोटि होइन 50 चोटि गर्दा पनि नसकेको हो। अनि त्यही कुरालाई सपोर्ट गर्नको लागि तपाईँलाई जब रिह्याब लागिरहेछ भने तपाईँ किन यसमा रिजेन्टमेन्ट राख्नुहुन्छ मनमा? किन तपाईँलाई नराम्रो रिस लागिरहेछ तपाईँलाई? तपाईँले नबोलिकन बुझिदिन्छ तपाईँको आमा बाउले, तपाईँले नबोलिकन बुझिदिन्छ नि, होइन र? तपाईँले बोल्नुपर्छ। एउटा सिम्पल 4 दिन अगाडि भेटेको गर्लफ्रेन्डले पनि किन तिमी आज दुखी छौ भनिदिन्छ। इसाराले, मेरो बडीको मुभमेन्टले, मैले टाउको तल गरिरहेको छु कि टाउको माथि गरिरहेको छु कि छाती तन्काइरहेको छु कि के, विभिन्न छन् त क्लुहरू। कुकुरले पुच्छर हलाउने भनेको जस्तो हामीले पनि फिजिकल धेरैवटा प्रकारले कम्युनिकेट गर्छौँ नि त। तपाईँले के भन्नुहुन्छ के भन्नु भएनसम्म पुरै गरे होइन कि, तर उनीहरूले हेरेर तपाईँलाई के बुझिरहेछ भने तपाईँले आफूले चाहेर पनि सकिरहनु भएको छैन भन्ने कुरा बुझिरहेछ। हामी 50 चोटि रुमभित्र लडेको उनीहरूले रुम बाहिर देखिसक्यो। एक्लै म अबदेखि खान्न भनेर आफूलाई कसम खाँदै फेरि टुट्दै फेरि खाँदै फेरि टुट्दै भएको अनुहारमा देखिसक्यो कि।